अनि ह्याप्पी न्यु इयर पनि भयो। ए ओके, ठिक छ, ल ल ठिक छ, त्यो पनि एकदम ल। नयाँ वर्ष 2081लाई सम्बोधन गर्दै जाँदा यो विद्यालयको तर्फबाट अथवा यो विद्यालयको नाम गोकुलगंगा माध्यमिक विद्यालय हो। मेरो नाम छत्रबहादुर सुनवार र हामी केही दिन सक्दैनौँ, हामी केही गर्न सक्दैनौँ विद्यालय तर्फबाट। र मैले रमेश भाइलाई भने ल्याउनु न टिमलाई एकपटक हाम्रो स्कुलको तर्फबाट, हामी अरू केही गर्न सक्दैनौँ तर यो एउटा खातासम्म हामी उहाँलाई स्वागत गर्न सक्छौँ। र म के भन्छु भने यहाँहरूको यात्रा सफल होस्। जो ताँबेको यात्राको तपाईँहरू तयारीमा हुनुहुन्छ, जाँदै हुनुहुन्छ, अलिकति हाइट छ, रेन्जमा पुग्छौँ हामी। सायद यो दुईवटा जिल्ला, रामेछाप जिल्ला र चाहिने यो दोलखा जिल्लाको एउटा कालिन्चोक भन्ने रेन्ज छ, दोलखा जिल्लामा पर्छ, सायद आउनुभएको होला। त्यसपछि गएर एउटा सोइलुङ भन्ने एउटा उच्च त्यहाँ पनि एउटा रेन्ज छ र एउटा ताँबे पनि हो। र त्यस पछाडि अलिकति यो गोकुलगङ्गा भन्ने गाउँपालिका चाहिँ यो नदीको नाम चाहिँ गोकुलगङ्गा हो। पहिला गोकुल भनेको कृष्णको हो भन्ने थाहा होला होइन, गङ्गा भनेको नदी भइहाल्यो। र यसको शिरमा चाहिँ एउटा जटा पोखरी भन्ने एउटा पोखरी नै छ। त्यहाँ यो साउने चाहिँ यो ऋषि तर्पणीमा ठुलो मेला लाग्छ, त्यहाँ धेरै चाहिँ मान्छेहरू स्ट्रगल गरेर त्यहाँ पुग्नुहुन्छ धर्मको लागि। र पाँच पोखरी भन्ने पनि छ। र यहाँ विविध घुम्ने ठाउँहरू ताँबे डाँडादेखि लिएर स्टोन पार्क भन्छ, दोलखा जिल्लामा पर्छ, यहाँबाट लगभग 15-20 किलोमिटर पर्छ, त्यो ठाउँ पनि हो त्यो। र यहाँहरूको लक्ष्य उद्देश्य सगरमाथा चुचुरो झैँ सफल हुन्, चुमिरहुन्। यहाँहरूले देखाउनु भएको यो बाटो अझ पछि आउने अग्रजहरूलाई पनि र एउटा पर्यटकीय हिसाबले जुन यहाँहरू चाहिँ नि एउटा टुरको रूपमा आउनु भएको छ, यसले सदा सर्वदा अझ अगाडि बढ्ने चाहिँ एउटा अवसर प्राप्त होस्। र सबैको तर्फबाट हामी तपाईँहरूलाई शुभकामना टक्राउँदै।
यो सानो कार्यक्रम राखेको छु काठमाडौँदेखि यहाँ तामे डाँडासम्मको राइड राखेको हो। यो हाम्रो यो सानो यो प्रयासले यो तामे डाँडाको केही पर्यटनमा सुधार आउनेछ, केही पर्यटक आउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
हेलो राइडर टिम्स, कस्तो रमाइलो छ कि छैन? यो नयाँ टेस्ट लाग्यो कि के छ यो?
हामीले पोलेर खाने मकैलाई नै हाम्रो वडा अध्यक्षको त्योबाट पस्केर दिनुभयो। यो हाम्रो लोकल गाउँको नाम पनि दुधीले नै हो, दुधै दुध हुन्छ भएको छ।
हरियो मकैलाई चाहिँ अनिखेर छोडाएर भुटेर सुकाएर
उसिनेर भनेको छ उनीहरूले होइन,
भुटेर कराईमा भुटेर अनि त्यसलाई सुकाएर राखेर अनि पछि जाँतोमा पिसेर बनाएको चिया।
भुटेर।